भयानक दुर्घटना भएको छ। काठमाडौँबाट आएको गाडी छाता चोकदेखि अलिकति माथिल्लो युरेका मन्टेसरी स्कुल अगाडि ठ्याक्कै दुर्घटना भएको छ।
अनि यत्रो जोडले आएछ हो, कत्रो स्पिड होला त अब। उकालो त्यो छिरेर त्यो यो प्यारापेट यो भने कत्रो स्पिड होला त गाडी।
उड्यो के हो?
यो काठमाडौँबाट आएको रहेछ। यो कहाँबाट आएको गाडी रहेछ थाहा भएन है।
खोइ कहाँबाट सुनेको चाहिँ काठमाडौँबाट आएको भन्छ।
घरभित्र छिरेर तहसनहस भएको छ। सिटहरूको यो झ्यालहरू फुटेर गाडी नम्बर पा 5 ख 6088 नम्बरको गाडी। कति बजेको घटना हो यो?
हो त नि,
के कति बजेको घटना रहेछ यो?
खोइ सुनेको चाहिँ त्यही 2:30 बजे
1 बजे राति,
1 बजे राति।
कति अरे।
1 बजे राति हो।
यहाँ घरवालाहरू हुनुहुन्न क्या?
घरवाला त्यहाँ हुनुहुन्छ होला भाइ, एकचोटि हेर्नु।
कतातिर?
यो भाइलाई केही थाहा छ?
के थाहा छ तपाईँलाई यो घटनाबारे? कति बजे भयो होला यो? हजुर, 1:30 बजीतिर। हजुर चाहिँ के यहाँको घरको घरवाला हो? ए, 1:30 बजे है। अनि के ड्राइभरलाई थानामा लगेको छ? ए दाइ होइन, ए तपाईँको हो यो?
छोरा नै हो।
तपाईँको हो दाइ?
राति 1 बजे तपाईँको दुईजना मान्छे झारेछ भान्चोकमा।
अँ
भान्चोकमा दुईजना मान्छे झारेपछि गाडी मास्तिर ल्यायो।
अँ
ल्याएपछि तपाईँको यो ड्राइभर निदाएको हुनुपर्छ, किन हामी गाडी लाइनमा काम गर्ने मान्छे त्यो निदाएर चाहिँ तपाईँले यसले सिधै हान्थ्यो।
त्यही त
तपाईँले यताउता भएको भए सबैजना मान्छे मर्थ्यो, पक्का बिल्डिङ भएको भए, काठको घर भएकोले बाँच्यो।
भएको भए बाँच्यो
र सबैजना मान्छेहरू निकाल्यौँ, निकालेर छोराहरूले निकाल्यो, सबैलाई यहाँ राख्यो, उता राख्यो।
अँ अँ अँ
अनि एउटा 17-18 वर्ष केटी चाहिँ मतलब उसको होस हावासै उड्यो जस्तो लाग्यो।
अँ
अनि केबिनमा बस्ने मान्छेले चाहिँ उसले भन्यो ड्राइभर यही हो, उसले चाहिँ म ड्राइभर होइन भन्दै थियो सुरुमा, पछि कुट्छ भनेर होला। तर राति त्यो खातेहरू हुन्छ नि, खातेहरू दुईजना खातेले चाहिँ अब यहाँनिर मौकामा चौका गर्नुको लागि हात पात गऱ्यो।
त्यो ड्राइभरलाई अँ
ड्राइभरलाई हामीले छुट्यायौँ। अनि त्यहाँनिर छुट्याएपछि ड्राइभरलाई त ल्याएर राख्यौँ हामीले। अनि पुलिस बोलाएर पुलिस आयो। पुलिस आएपछि पुलिसले त्यसलाई पक्रेर सोधपुछ गर्यो। ड्राइभर भाग्यो भन्छ त्यसले। पछिबाट ड्राइभर त त्यही हो, त्यो केबिनमा बस्ने मान्छेले तपाईँले लिएर आएको गाडी भनेपछि अनि अर्कोले फेरि हात लगाउनु खोज्दै थियो, फेरि रोकथाम गरेर पुलिसले लिएर गयो। लिएर आएपछि पुलिसले त्यसलाई पुऱ्याएर आएपछि पुलिसले आएर भन्यो ड्राइभर मै हुँ भनेर उसले स्वीकार्यो भन्छ। अनि यहाँनिर आएर पुलिसले उसको ज्याकेट रहेछ, ज्याकेटमा खानतलास गर्यो, त्यहाँ त्यो ड्र खोल्यो, अनि उसको पर्सहरू भेट्यो, पर्समा चाहिँ लाइसेन्स रहेछ, ड्राइभरकै रहेछ। अनि त्यो गाडीको अर्को त्यो गाडीकै कम्पनीको अर्को गाडी खातेबाट आयो।
अनि फलाना ड्राइभर यस्तो छ भनेर सोध्यो, हामीले सोधपुछ गऱ्यौँ। गर्दाखेरि त्यो गुर्जीले पनि त्यही ड्राइभर नै हो भन्यो।
ए
त्यस्तै हो, गुर्जी सुतेर भएको घटना चाहिँ।
सुतेर भएको है।
अनि जस मान्छे क्षति भएन।
अनि
हजुर,
निदाए।
यहाँ घटना दुर्घटना भयो मेरो घरमा।
ननिदाउनु पर्ने हो।
भाँजो होइन, कसले निदाउँछ फेरि?
त्यही त,
चार्जमा थियो कि के त?
त्यहीँबाट आएको मान्छे त त्यहीँ मान्छे झारेर आएको भनेपछि त।
आउनु आउनु, 1 बजे, 1 बजेको घटना, 1 बजेको।
तपाईँको नाम भनिदिनु न, नाम तपाईँको नाम भनिदिनुहोस् न,
म सुमन श्रेष्ठ, यही घरकै हो, हाम्रै घर हो।
तपाईँको घर। ए ड्राइभर निदाएको
धन्न आमा बुवा उतापट्टि बस्नु।
होइन मल्जु, यता बाहिर पिसा फेरेर आएर नि गएको रहेछ।
कारणले दुर्घटना भएको भन्ने कुरो आएको छ घरवालाले भनेको अनुसार चाहिँ
सुमन आमा चाहिँ पछाडि यहाँ पिसा फेरेर निक्लेर भर्खर छिरेको रहेछ, पिसा फेरेर निक्लेको रहेछ, चिया खानु निक्लेको सुमन आमा 1 बजे रात।
यो चाहिँ युरेका मोन्टेसरी स्कुलको ठ्याक्कै अगाडिपट्टि हो।
झन् पिसा फेर्दा के पनि भएन त।
को हुनुहुन्छ?
होइन, यहाँ उसो सुमनको आमा, यहाँ मेरो माइजू हो, मेरो माइजू पिसा फेरेर बाहिर निक्लेर आयो, भर्खर छिरेको मात्रै रहेछ उतातिर।
ए ए ए घरवाला।
घरवाला चाहिँ बुढी बिमारी छ नि त मान्छे, बुढी मान्छे बिमारी हुनुहुन्छ के, पिसा फेरेर भर्खर छिरेको, चिया खान छिरेको छ, केही भएन।
ए ए ए ए
हेरेर पुलिस गइसक्यो, उसले भनिसकेको छ। काठमाडौँको हो।